नेपाल घरेलु तथा साना उद्योग महासंघ मोरङले जिल्लाका विभिन्न क्षेत्रसँग सम्बन्धित उद्यमीहरूलाई अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह आइएसओ सम्बन्धी एकदिने तालिम प्रदान गरेको छ। शनिबार मोरङको केराबारी गाउँपालिका 2 स्थित जेफालेमा लघु घरेलु तथा साना उद्योगद्वारा उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पुर्याउने प्रक्रिया र मापदण्डका बारेमा उद्यमीहरूलाई जानकारी दिने उद्देश्यले महासंघमा आबद्ध उद्यमीहरूलाई महासंघ मोरङले तालिम प्रदान गरेको हो। सो अवसरमा किङ म्यानेजमेन्ट सोलुसन प्राली काठमाडौँका क्वालिटी अडिटर ध्रुव मिश्रले प्रशिक्षण दिँदै अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह आइएसओ म्यानेजमेन्ट सिस्टम सर्टिफिकेसन भएकाले साना, मझौला वा ठूला सबै व्यावसायिक तथा औद्योगिक संस्थाहरूले आवेदन दिन सक्ने जानकारी दिनुभयो। उहाँले सेवा, व्यापार, उत्पादनमूलक लगायत सबै संस्थाहरूले आइएसओका लागि आवेदन दिन सक्ने बताउनुभयो।
र यसको हेड अफिस हजुरको कहाँ छ? स्विजरल्यान्डमा छ र 162वटा कन्ट्री चाहिँ यसको मेम्बर हो। युएनको पनि थाहै अस्थायी मेम्बरहरू हुन्छ नि, यसरी यसको चाहिँ 162 कन्ट्री चाहिँ आजको डेटसम्म मेम्बर छ। र आइएसओले विशेष तपाईँको मोर देन 5000 स्ट्यान्डर्ड चाहिँ रिलिज गरिसकेको छ है अलरेडी। हामी एउटै स्ट्यान्डर्डको बारेमा कुरा गर्छौँ जसलाई आइएसओ 9001:2015, यो चाहिँ क्वालिटी म्यानेजमेन्ट सिस्टमलाई दिएको स्ट्यान्डर्ड हो। क्वालिटी म्यानेजमेन्ट सिस्टम जस्तो कि हजुरको food safety management system certification भन्छ आइएसओको 22,000 छ। जति पनि फुड एन्ड बेभरेज इन्डस्ट्री छ नि, जसले खानेकुरा र पिउने कुराहरू बनाउँछ, उसलाई रिलेभेन्ट स्ट्यान्डर्ड चाहिँ कुन हो त? आइएसओको 22,000 स्ट्यान्डर्ड, जसलाई हामीले food safety management system certification भन्छौँ। र आइएसओको 9000 स्ट्यान्डर्ड चाहिँ क्वालिटी म्यानेजमेन्ट सिस्टम सर्टिफिकेसनलाई दिएको हो। र यो सबै संस्थाको लागि एप्लिकेबल छ। हेर्नुहोस् है त, सानो होस्, ठुलो होस्, मझौला खालको होस्, अथवा तपाईँको त्यसले सर्भिस होस्, ट्रेडिङ होस्, म्यानुफ्याक्चरिङ हो, सबैलाई के छ एप्लिकेबल छ। किनकि यो के हो त? म्यानेजमेन्ट सिस्टम सर्टिफिकेसन हो। जहाँ अर्गनाइजेसन हुन्छ त्यहाँ त म्यानेजमेन्ट हुन्छ नि।
कार्यक्रममा किङ म्यानेजमेन्ट सोलुसन प्रालीका कार्यकारी निर्देशक हरिशङ्कर भुजेलले आइएसओको मुख्य कार्यालय स्विजरल्यान्डमा रहेको बताउँदै विश्वका 162वटा राष्ट्र सदस्य रहेको जानकारी दिनुभयो। सो अवसरमा नेपाल घरेलु तथा साना उद्योग महासंघ मोरङका अध्यक्ष चेतन निरौलाले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार वस्तु उत्पादन गरेर अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्रक्रिया पूरा गरी प्राप्त गरिसकेपछि अन्तर्राष्ट्रिय बजारमा पहुँच स्थापना गर्न सकिने बताउनुभयो। उहाँले उत्पादित वस्तुहरू स्वदेश तथा विदेशमा सहज रूपमा बिक्री वितरण गर्नका लागि समेत अन्तर्राष्ट्रिय गुणस्तर चिन्हको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो।
निश्चय पनि हाम्रो क्वालिटीमा ध्यान दिनैपर्छ। हाम्रो कुन कुन मापदण्ड, कुन कुन क्वालिटीको चाहिँ उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा चाहिँ हाम्रो त्यो ब्रान्ड लिन सक्छौँ र अन्तर्राष्ट्रिय बजारमा हाम्रो पहुँच स्थापित गर्न सक्छौँ भन्ने हामीलाई त्यो जानकारी अलिक कमै हुन्छ। त्यो कारणले त्यो अन्तर्राष्ट्रिय बजारमा पहुँच स्थापित गर्नको लागि र त्यो एउटा ट्रेडमार्क, अन्तर्राष्ट्रिय ट्रेडमार्क लिनको लागि र हाम्रो सामान सजिलैसँगले बिक्री वितरण गर्नै लागि स्वदेश या विदेश जुनसुकै ठाउँमा पनि बेच्नको लागि चाहिँ यसको महत्त्वपूर्ण भूमिका हुन्छ।
कार्यक्रममा जिल्लाभरिका 2 दर्जन बढी विभिन्न उद्यमसँग सम्बन्धित उद्यमीहरूको प्रतिनिधिमूलक रूपमा सहभागिता रहेको थियो। सो अवसरमा आइएसओको मापदण्ड र दायराहरूको बारेमा सहभागीलाई जानकारी गराइएको अध्यक्ष निरौलाले जानकारी दिनुभयो।